हर्क साम्पाङज्यू जस्तो इमान्दार सांसद कोही हुन्थे भने, मानव शासक प्रशासक हुन्थे भने त छातीमा दम हुन्थ्यो। उनीहरूले याद गर्नुहोला, हर्क साम्पाङज्यूले एउटा उदाहरणको लागि लु न कोका खोलाको पानी ल्याएर खुवाउनु पर्यो, कोसीको पानी प्रशोधन गरेर धरानवासीलाई खुवाउनु पर्यो भन्दा सुक्को लगानी केन्द्रले गर्दैन। बिचरा उहाँ नखानुहुन्छ न कसैलाई खुवाउनुहुन्छ। विकासवादी महान आदरणीय देशभक्त मेयर हर्क साम्पाङज्यूको प्रयत्नलाई सबैले घेरा हालेका छन्, केन्द्रबाट उनीहरूले नाकाबन्दी गरिदिएका छन्। यिनीहरू संसदमा हर्क साम्पाङ जस्ता फ्रेस एकदम तेज तरार राम्रा युवाहरू अब संसदमा जितेर आउनेछन्। बालेन शाहज्यूहरू उहाँहरू मन्त्री प्रधानमन्त्री हुने लाइनमा जानुहुनेछ।
नमस्कार। 3 दिनदेखि काङ्ग्रेसले सदन अवरुद्ध गरिरहेको छ। विशेषतः गृहमन्त्री रवि लामिछानेज्यूको सहकारी प्रकरणमा नाम जोडिसके पछाडि छानबिन गरी पाऊँ भनेर संसदीय समिति बनाऊ भनेर काङ्ग्रेसले भनिरहेका छन् भने एकातिर चाहिँ काङ्ग्रेसको अनुहारमा दाग, काङ्ग्रेसको आफ्नै अनुहारमा दाग छ, ऐना पुछेर हुँदैन। काङ्ग्रेसले पनि भुटानी शरणार्थी प्रकरणमा बोल्नु पर्यो, टनकपुर काण्ड, बाँसबारी छाला उद्योग तथा कारखानाको बारेमा पनि बोल्नु पर्यो गगन थापाले विशेष गरी भनेर भनिरहेका छन्। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद, नमस्ते।
कसरी हेरिरहनु भएको छ सर? मैले यहाँलाई अलिकति भूमिका बाँधिहालेँ, बुझिहाल्नुभयो।
होइन, काङ्ग्रेसको गैर संसदीय, गैर प्रजातान्त्रिक र तानाशाही रवैया संसद भवनभित्र छरपष्ट देखियो। मिस्टर गगन थापा र धनराज गुरुङको एउटा टुकडीले हिजो जुन ढङ्गको भद्दा, अशोभनीय, अराजनीतिक, असंसदीय र गैर प्रजातान्त्रिक मस्कुलर चरित्र, बाहुबली चरित्र देखाए, दुनियाँभरमा लोकतन्त्रवादीहरूको इज्जत गयो। नेपालको यो फुटेज हेरेर हामीले अन्तर्राष्ट्रिय स्तरमा कसरी शिर ठाडो पार्न सक्छौँ? एकजना बाजे उमेरको 70 वर्ष कटिसकेको, तीन तीनचोटि प्रधानमन्त्री भइसकेको दिग्गज राष्ट्रवादी देशभक्त नेता, नेकपा एमालेका सर्वशक्तिमान श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई कठालो समाउला जसरी, हात हालौला जसरी लम्की र झम्की गर्ने धनराज गुरुङ र तिनलाई निर्देशन दिने गगन थापा जो अहिले पनि ठुला कुरा गरिरहेका छन् र उनीहरूले जुन ढङ्गले तमासा गरे, गुन्डागर्दी गरे, संसदीय चरित्र मर्यादा विपरीत यिनीहरूले क्रियाकलाप गरे। अब मर्यादा पालकले त च्याप समातेर यिनीहरूलाई बाहिर लगिदिनु पर्थ्यो, अब त्यो सकेनन्। अब आइन्दा संसद खुल्दा यदि यस्तो अमर्यादित हुल्लडबाजी भुस्टिग्रे चरित्र प्रदर्शन गरे, गाली बेइज्जती गरे भने यिनीहरूलाई मर्यादा पालकले घोक्रे ठ्याक लगाएर संसद भवनबाट बाहिर निकाल्नुपर्छ, नम्बर 1। त्यतिले पनि चेतेनन् भने म त भन्छु गगन थापा जसले हिंसा भड्काइरहेका छन्, द्वन्द्वलाई उकासिरहेका छन्, गैर संसदीय चरित्र देखाइरहेका छन्, मिस्टर गगन थापालाई गिरफ्तार गर्नु पर्यो। गाली गलौज पनि गरिरहेका छन्, सिटिङ गृहमन्त्री विरुद्ध जथाभावी ठग भनेर बोलिरहेका छन्, त्यसको प्रमाण उनले दिनुपर्छ।
होइन, कमेन्टमा पनि यही भनिरहेका छन् सर, कमेन्टमा पनि।
अर्को कुरो, गगन थापा र उनको निर्देशनमा, देउवाको निर्देशनमा अहिले धनराज गुरुङ जो आफै विगतमा रातो पासपोर्ट काण्डमा जोडिएका थिए, अनगिन्ती काण्डमा जोडिएको भनेर धनराज गुरुङको माइबाप कुनै समयको नेता पूर्व गृहमन्त्री गोविन्दराज जोशीले खुलेआम इन्टरभ्यू दिनुभएको छ। यही धनराज गुरुङलाई रातो पासपोर्ट कसको थाहा छ? लमजुङका पूर्व सांसद रामचन्द्र अधिकारीको रातो पासपोर्ट दुरुपयोग गरेको भनेर बकाइदा यिनीमाथि एक्सन भएको छ। अनि अर्को कुरो पनि म तपाईँलाई गर्न चाहन्छु। अस्ति भर्खर स्याङ्जामा पद्मा अर्यालजीसँग यिनी चुनाव उठ्दाखेरि हाम्रो पार्टीको सचिव कमरेड पद्मा अर्याल वा झिनो मतले पराजित हुनुभयो। त्यहाँ मरेका मान्छेहरू जसको भोटर लिस्टमा नाम थियो, नक्कली मतदाता खडा गरेर एउटा ट्रोल पनि बनाएको थियो, पितृलोकबाट पितृ आएर भोट हाले भनेर। त्यसरी जितेका यी धनराज गुरुङ जसले रवि लामिछाने विरुद्ध पनि विस्फोटन गरेका छन्। म कतातिर हेर्दै थिएँ, हर्क साम्पाङज्यूलाई पनि होच्याउनसम्म होच्याउन भ्याएका रहेछन् यी धनराज गुरुङले। जो नयाँ राम्रो मान्छे आउँछ देखिन सहने र स्थापित राष्ट्रवादी नेता विरुद्ध दोहोलो काट्ने धनराज गुरुङ र यिनलाई निर्देशन दिने केपी शर्मा ओलीलाई एट्याक गर्नु ठिक थियो भनेर गैर संसदीय भाषा बोल्ने गगन थापा जो आफै 2008देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको भनेर विकिलिक्समा जुलियन असान्जले सारा प्रतिवेदन लिक गरिसकेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 14 करोडको खेलो फड्को भएको भनेर उनी स्वास्थ्य मन्त्री हुँदा त्यत्रो चर्चा भएको थियो। अनि प्याक्टले दिएको अनुदान दुरुपयोग गरेर बाख्रा पालन नगर्ने गगन थापा, त्यति मात्रै होइन, यिनका घोटालाका अरू किस्साहरू पनि छन् भनेर मान्छेले विश्वास गर्छन्। यी गगन थापा र धनराज गुरुङ र सिङ्गो काङ्ग्रेसको टुकडी र उनीहरूको भात खौरे भएको यो राप्रपा अनि त्यसपछि यो अनेक खालका मधेसवादी दलहरू, यिनीहरूले जुन तमासा वितण्डा गरे, आज बजेट आउन सकिरहेको छैन। राष्ट्रपतिले नीति कार्यक्रम प्रसारण प्रस्तुत गर्नुभयो, बजेट आउने चालामाला छैन, अध्यादेशबाट ल्याउनुपर्ने अवस्था बनिसकेका हुनाले अब पनि यिनीहरूले नकारात्मक गतिविधि गर्छन्, संसद चल्न दिँदैनन् भने यिनीहरूलाई गाली गलौज बापत, यिनीहरूलाई अभद्र व्यवहार बापत जनताले चाहिँ बोल्नु नहुने लगाएर च्याप पक्रिएर जेल हाल्ने, हिरासतमा लाने, यिनीहरू के संविधानभन्दा माथि छन्? I am the state भन्ने लुईको फुई यिनीहरूले गरेर हुन्छ। म भन्छु गगन थापा र धनराज गुरुङमाथि एक्सन गर्नुपर्छ र त्यहाँ हुल्लडबाजी गर्ने हरेक सांसदमाथि निगरानी गर्नुपर्छ, आवश्यकता अनुसार गिरफ्तार गरेर यिनीहरूलाई कारवाही गर्नुपर्छ।
यसरी अहिले हेर्ने हो भने त रवि लामिछाने र गगन थापा जस्तो काङ्ग्रेस जस्तो देखिया छ खास, होइन सर? एकजना व्यक्तिलाई सबै पार्टीले ठोकिरहेको जस्तो हो क्या।
होइन, तपाईँले अहिले पेट बोली पो बोल्नुभयो नि, यहाँ डराइरहेछन्। यो लोकप्रिय सरकारले भोलि अब आरजु देउबा राणा र शेरबहादुरको प्यारो लाडला पुत्र जयवीर सिंह देउबाको नाममा करिब 1 अर्ब बराबरको सम्पत्ति 70-75 रोपनी जग्गा जोडिएको भन्ने विवरण आएको छ, याद गर्नुहोला होइन।
84 रोपनी जग्गा 4 वर्षमा।
अब तिनै शेरबहादुर देउबा बिचरा पहिला के हैसियत थियो, अहिले राजा महाराजा जस्तो नवधनाढ्य सम्भ्रान्त भएका छन्। यिनै गगन थापाको सम्पत्ति अस्वाभाविक रूपमा बढेको तपाईँलाई थाहा छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, काङ्ग्रेसभित्र घोटाला गर्ने त लाइन लाग्छन्, केटी रक्सी र पैसा भनेपछि काङ्ग्रेसी हुरुक्क हुन्छन् भनेर पुराना काङ्ग्रेसी वा पत्रकारले दाबी गर्ने गर्छन् र हामीले समाजमा कतिपय त्यस्ता दृश्य पनि देखेका छौँ। र त्यस कारणले गर्दाखेरि भ्रष्टाचार र अपराध राष्ट्रघातको आलमा चुरुम्म डुबेकाहरूमाथि राज्यले एक्सन लिनुपर्छ। मोहम्मद अफ्ताब आलम जसले जिउँदै मान्छे जलाएर मानव राक्षसमा आफूलाई तब्दिल गरेका थिए, उनको विरुद्ध कहिले गगन थापा बोले सदनमा, बरु उकासिरहे, उनलाई गिरफ्तार गर्नु हुँदैन भने। हिजो घैँटे भन्ने कुन चाहिँ एउटा डनगिरी गर्ने मान्छे इन्काउन्टरमा पनि पर्यो भन्ने सुनिन्छ। त्यसलाई वास्तवमा एक्सन गर्दाखेरि गोहीको आँसु चुहाउँदै राष्ट्रिय मानवाधिकार आयोग पुग्ने को गगन थापा हो कि होइन? र गगन थापाका ससुरा खलकको र खुद गगन थापाको पनि व्यापारिक साझेदारी जोडिएको छ भनेर मान्छेले दाबी गरिरहेका छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने गगन थापाले अननेसेसरी जुन ढङ्गले संसदमा डिस्टर्बेन्स गरेका छन्, जसरी पब्लिकलाई भ्रमित पारेका छन्, रातो पासपोर्ट काण्डमा गोविन्दराज जोशीले समाएर मैले कारवाही गरेको भनेको लमजुङको अधिकारी, मैले अहिले पनि नाम लिएँ, रामचन्द्र अधिकारीजीको रातो पासपोर्ट दुरुपयोग गरेको त्यतिखेर भनेर धनराज गुरुङलाई कारवाही गरिएको छ। तिनी र गगन थापा जस्ता मान्छेले फेरि टेकबहादुर गुरुङ यहाँ जग्गा काण्डमा पक्राउ परेका अनि टेरामिक्स काण्डका मोहन बस्नेतलाई बोकेर अनि केपी शर्मा ओलीलाई लछार पछार पार्ने, त्यहाँ महिला सांसदहरू हेर्नु साडी तानेको छ, फरिया तानेको छ, द्रौपदी बनाउन लागेको यो तमासा के हो? म भन्छु यिनीहरूलाई मर्यादा पालकले ठेगान लगाउन सक्दैनन् भने गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यिनीहरू संविधानभन्दा माथि छैनन्, कानुनभन्दा माथि छैनन्, यिनीहरूलाई तुरुन्त एरेस्ट गर्नु पर्यो। गगन थापा र धनराज आचार्य, धनराज गुरुङलाई एरेस्ट गरेर कारवाही गर्नु पर्यो।
रासोपाका सांसदहरूले त भनिसक्नुभयो त सर, यदि अब सहकारी प्रकरणमा रवि लामिछानेलाई चाहिँ अब संसदीय समिति गठन गरेर उहाँ विरुद्ध छानबिन हुन्छ भने त्यो पनि ठिक छ, त्यो पनि गरोस्, तर काङ्ग्रेसलाई पनि गर्नु पर्यो, गगन थापालाई पनि गर्नु पर्यो, भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई पनि गर्नु पर्यो भन्नुभएको छ नि त।
पर्दैन त, पर्दैन। ए भाइ सुन्नु, exactly you are absolutely correct. किनभने चाहे नक्कली भुटानी प्रकरणको कुरा गरौँ, चाहे ललिता निवासको कुरा गरौँ, चाहे अनगिन्ती अरू लाउडा, धमिजा, चेजियर जति पनि ठुल्ठुला बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खाने यी सबै प्रकरणमा संसदीय समिति बनाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
बाँसबारी छाला उद्योग
र आज आरजु म्याडम कहाँ हुनुहुन्छ? देशभित्र किन हुनुहुन्न? कुन हिम्मत र नैतिकताले गर्दा उहाँ मुख देखाउन सकिरहनु भएको छैन? तपाईँले बुझिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस अत्तालिनुको कारण दुईटा, एउटा जस्तो कि अब रासोपा, एमाले र माओवादी मिलेर मोर्चा बनाएर 82मै मध्यावधि चुनावमा जालान्, एउटा त्राई त्राई त्यही छ। किनभने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा अब 84सम्म कुर्न सकिँदैन भनेर भन्नुभएको छ।
काङ्ग्रेसको उद्देश्य भनेको सरकार ढाल्नु पनि हो।
हो, सरकार ढालेर दलाल सरकार बनाएर विदेशीको गुलाम सरकार बनाएर देशलाई विदेशीहरूको खेल मैदान बनाएर यहाँका अमूल्य प्राकृतिक स्रोत साधनको लुट खसोट गराउने, देश बर्बाद बनाउने, राष्ट्रियताको मोमेन्टलाई जराजीर्ण बनाउने यिनीहरूको उद्देश्य हो। म भन्छु यिनीहरूको दम छ। ल हर्क साम्पाङज्यू जस्तो इमान्दार सांसद कोही हुन्थे भने, मानव शासक प्रशासक हुन्थे भने त छातीमा दम हुन्थ्यो। उनीहरूले घमण्डका साथ भन्न सक्थे हामी खुवाउँछौँ, खुवाउँदैनौँ पनि, खाँदैनौँ पनि, ल एरेस्ट गरेर हेर भन्ने दम चाहियो नि। गगन थापाजी आफैले भन्नुभएको छ त, नक्कली किसान बनेर बाख्रा पालेको विषयमा उहाँले स्पष्टीकरण दिँदा हिजो म ट्युसन पढाउँथेँ, हिजो म रेडियोमा कार्यक्रम सञ्चालन गर्थेँ भनेर भन्नुभएको छ। कहाँबाट यो टप्पर टुइया जस्तो भएर छोटो बढेपछि भरी फुर्ती बढाउँछ, उर्लिएको खहरे हेर कत्तिको गडगडाउँछ भने जस्तै, अथवा यो ढङ्गको तमासा, रोड सो, राणो रुगाई किन गर्नु परेको? मैले हिजो पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, विश्वस्तरीय महान साहित्यकार श्री इन्द्रबहादुर राईले आज रमिता छ भनेर उहिले लेख्नु भएको थियो एउटा आख्यान। यहाँ आज तमासा छ, रमिता छ, बवन्डर छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा छ। र यो सांसद भनाउँदा, यी विपक्षी दलका सांसद भनाउँदा यो भेडीगोठका भ्या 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 गर्ने भेडा जस्ता यिनीहरूको कुनै हैसियत पनि छैन र यिनीहरूको दम्बको कुनै आकार प्रकार पनि छैन। यिनीहरूले गर्न खोजेको के? देशलाई अनन्त द्वन्द्वमा लान खोजेको, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको यिनीहरूले भत्ता पचाउन खोजेको, अनि यिनीहरू निर्लज्ज भएर फेरि हरेक दिन संसद डिस्टर्ब गर्छन्, त्यो दिनको भत्ता पनि लिन्छन्। यिनीहरू नैतिक हुन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज तपाईँलाई एउटा कुरा भनिहालौँ, याद गर्नुहोला। हर्क साम्पाङज्यूले एउटा उदाहरणको लागि लु न कोका खोलाको पानी ल्याएर खुवाउनु पर्यो, कोसीको पानी प्रशोधन गरेर धरानवासीलाई खुवाउनु पर्यो भन्दा सुक्को लगानी केन्द्रले गर्दैन। बिचरा उहाँ नखानुहुन्छ न कसैलाई खुवाउनुहुन्छ। विकासवादी महान आदरणीय देशभक्त मेयर हर्क साम्पाङज्यूको प्रयत्नलाई सबैले घेरा हालेका छन्, केन्द्रबाट उनीहरूले नाकाबन्दी गरिदिएका छन्। यिनीहरू संसदमा तमासा गर्छन्। अब यो रोड सो, यो राडो रुगाई, यसको अर्थ के हो? संसदमा जुन वितण्डा भएको छ, टेबल कुर्सी भाँचिने खतरा छ, त्यहाँ मर्यादा पालक खुद असुरक्षित भएको अवस्था छ। त्यसैले गर्दा मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, अब पनि उही वितण्डा गर्ने, तोडफोड गर्ने, हिंसा गर्ने, तानातान, हानाहान, मारामार, धक्का मुक्का, बाहुबली, यो के हो? हिन्दी फिल्मको भन्दा तुच्छ तमासा, निकृष्ट प्रदर्शनी।
त्यही त सर, यति बेला नि यो सदन अवरुद्ध गरिराख्दाखेरि काङ्ग्रेसले, विशेषतः काङ्ग्रेसको एउटा स्लोगन छ, हामी चाहिँ हतियार चलाउने होइन कलम चलाउने पार्टी हौँ भन्छन्।
ए
यसरी सदन अवरुद्ध गर्दाखेरि त उहाँहरू चाहिँ संसारको सबैभन्दा कडा हतियार चलाउने जस्तो देखियो।
सुन्नु न, अनि काङ्ग्रेसले के 7 सालमा गुच्चा खेलेर आएको? राजा महेन्द्रलाई पनि एक्सन गरेर मार्न खोजेको होइन काङ्ग्रेसले पहिला। सुन्नु न, अनि टिमुरबोटे काण्ड कसले घटायो? एउटा कुरा सत्ताको उसमा काङ्ग्रेसकै हिंसात्मक आन्दोलनको उसको हात चाहिँ आन्दोलनको रगतले लथपतिएको छैन हिजो। त्यसकारण गान्धीवादी माला काङ्ग्रेसले नजपे हुन्छ। उहिले उहिले हाम्रा बुवाले भन्नुहुन्थ्यो कि 7 साल ताका 17 साल, सुन्नु न, 15 साल ताका के के गरे, के के हाने, के के हानेनन्, अब उनका अनगिन्ती किस्साहरू छन् होइन।
गगन थापा पनि त ढुङ्गा हानेरै आएका हुन्।
आखिर गगन थापाको के योगदान छ नेपाली राजनीतिक आन्दोलनमा? न उनी गतिलोसँग जेल परेका छन्, न केही उनको भूमिगत जीवनको अनुभव छ हाम्रो जस्तो। मैले तपाईँलाई भनिहालौँ, हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो के गाउँघरमा एउटा चलन हुन्थ्यो अरे, उही सोलेको गब्बर सिंहको बारेमा एउटा मिथक बनाएको छ नि, बच्चा सुतेन भने आमाले सम्झाउँथ्यो अरे के बाबु सुत सुत फेरि गब्बर सिंह आउँछ भने जस्तो। कोही मान्छेको बारेमा कसैलाई रिस उठ्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो अरे के। यद्यपि मैले काङ्ग्रेसको बेइज्जत गरेको होइन, त्यो मिथक बनेको छ नि त नेपाली काङ्ग्रेसको विषयमा। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा काङ्ग्रेसले खासै उल्लेखनीय योगदान गरेन। यो देशको बर्बादी, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, हजारौँ लाखौँ हेक्टर जमिन मिचिँदा पनि मौनता साध्ने शक्ति नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेसका यी युवा भनौँदा यी तिग्रे सांसदहरूको अरू काम छैन। यिनीहरूले जहिले पनि संसदमा बवन्डर गरेका छन्, हाहाकार गरेका छन्, रोइलो गरेका छन् र यिनीहरूले क्रिएटिभ काम केही पनि गरेनन्, देशलाई बर्बाद बनाए। यिनीहरूले अब पनि संसदीय गतिविधिलाई अस्वाभाविक तरिकाले बिथोले भने पहिलो कुरो त मर्यादा पालकले ठेगान लगाउनु पर्यो। मर्यादा पालक असफल हुन्छ भने यिनीहरू संसद भवनबाट निस्किने बित्तिकै झ्यापझुप भ्यानमा हालेर यिनीहरूलाई लगेर तपाईँको मुद्दा लगाउनु पर्छ।
सर यसरी सदन अवरुद्ध गरिराख्दाखेरि त्यही त सर, यसरी जहाँ चाहिँ अब प्रतिनिधिहरू आएर एउटा कानुन रुल्स बनाउने ठाउँ, जनताको चासोलाई बुझ्ने हेर्ने ठाउँ, तर नि सर
को सांसद? अनि सांसद भनेको संविधानभन्दा माथि छ। एरेस्ट गर्नुपर्छ। कानुन निर्माण गर्ने, विधि विधानमा छलफल गर्ने थलो हो संसद। By the people, for the people, of the people भन्छ नि। अब गगन थापाले पनि धेरै फुर्ती नगरे हुन्छ। म राजनीतिमा 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर राजनीतिक आन्दोलनमा अगाडि बढिरहँदा गगन थापा नो वेयर थिए, उनी राजनीति गर्दैन थिए। यिनी राजनीतिमा आएको प्रत्यक्ष भनेको 62-63 पछि हो, त्यो विद्यार्थी आन्दोलनपछि। त्यो रोमान्टिसिजममा लागे, यसो भाषण शासन गर्ने, उही ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही जस्तो अटेन्सन सिकर थिए, मन देख्दै नहुने, माइक यसो रोजगारी पाएन भने आफै गएर बोलिहाल्थे, कसैले बोलाउनै पर्दैन थियो। त्यो जनआन्दोलन मैले देखाएको छु। गगन थापाले काहीँ मौका पाउनै हुँदैन थियो। ज्ञानबहादुर शाहीले जस्तो माइक खाली भएको देख्यो कि उद्घोषक चाहिँदैन थियो, बटङ बोल्न थाल्थे। त्यसकारण बोलेर खाएका मान्छे हुन्। थापा काजी भइकन पण्डित त्यहीँ गरेका छन्, काजीत्व पनि छैन यिनमा, त्यसैले यी काजी पाजी हुन सक्छन्। र मैले तपाईँलाई भनिहालेँ, गगन थापाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री सङ्लो छैन र उनीमाथि पनि गम्भीर अनुसन्धान हुनुपर्छ। हाम्रो भनाइ रवि लामिछानेले गल्ती गरेको छ भने उन्मुक्ति दिउँ भनेको होइन। रवि लामिछानेको विषयमा छलफल गर्ने, अनुसन्धान गर्ने निकाय भनेको पार्लियामेन्ट होइन, संसद होइन, कुन हो? अदालत हो, अख्तियार हो। त्यस कारणले गर्दाखेरि त्यो निकायले उनको छानबिन गरोस्, दोषी ठहरिए कारवाही भोग्छन्, निर्दोष भए क्लिन चिट पाउँछन्।
अब सर, अब सदन कसरी अगाडि बढ्ला? यसरी नै अवरुद्ध गऱ्यो भने त
होइन, अब सदन यसरी हुँदैन, लुत्ते तरिकाले हुँदैन। सभामुखले रुलिङ गर्नु पर्यो, मर्यादा पालक स्ट्यान्ड बाई राख्नु पर्यो। कोही झ्यापझुप त्यहाँ कराउन, उफ्रिन, तिघ्रा ठटाउन थाल्छ भने च्यापचुप समातेर किन छैन, घोक्रे ठ्याक लगाउनुपर्छ, नभए ऐन संशोधन गर्नुपर्छ।
बाहिर निकाल्ने पाउने अधिकार छ कि छैन सर? कसैलाई छ?
र त्यति गर्दा पनि यिनीहरू मानेनन् भने यिनीहरूले गाली गलौज गरेका छन्, अभद्र व्यवहार गरेका छन्, तमासा गरेका छन्, यिनीहरूलाई एरेस्ट गरेर पक्राउ पुर्जी दिनुपर्छ।
हस् त सर, हामी अन्तिममा छौँ। अन्तिममा के छ सर यहाँको?
होइन, मेरो भनाइ यति छ कि काङ्ग्रेस अरूलाई अर्तिर उपदेश दिन भयङ्कर सिपालु छ। संसदीय चरित्र, नीति, विधि विधान, शान्ति, संविधान आदि इत्यादिको कुरा गरेर कहिले नथाक्ने नेपाली काङ्ग्रेस, जो शिरदेखि पाउसम्म राष्ट्रघात र भ्रष्टाचारको दलदलमा टुप्पीदेखि पैतालासम्म डुबेको छ, यो काङ्ग्रेसबाट देश उँभो लाग्दैन, उँधो गति मात्रै हो। त्यसैले अब त्यस्तै पऱ्यो भने मध्यावधिको तयारी गर्ने, 81 सालको अन्त्यतिर वा 82 सालमा फ्रेस म्यान्डेट लिने आउँछन्। अब हर्क साम्पाङज्यू जस्ता युवा नेता आउनुहुन्छ।
अब काङ्ग्रेसको अस्तित्व सकिन्छ सर त्यसरी भन्ने हो भने त?
अबको चुनावपछि अशोक राई यो देशको राष्ट्रपति हुने सम्भावना छ। उहाँको योग्यता बन्यो, किनभने अहिले डेपुटी प्राइम मिनिस्टर, अलिकति let me tell, 1 minute समय लिएर भन्छु, जननेता कमरेड मदन भण्डारीको समकालीन आदरणीय नेता अशोक राईज्यू केही समय बितेको छैन, आउन समाहित हुँ, नेकपा एमालेमा समाहित भएर जाँदा अब मैले देखेको वा 2082 सालमा चुनाव भयो भने वा त्यसपछि पनि हामीले रामचन्द्र पौडेलज्यूलाई त व्यवस्थापन गर्न सक्छौँ, उहाँलाई अब आत्मकथा लेख्न पठाइदिने हो। अबको राष्ट्रपति भनेको अशोक राई हुनुपर्छ र अब संसदीय चुनाव हुँदा हामी पनि उठ्छौँ र नयाँ फ्रेस मान्छे आउनेछन्। यी जम्मै एमसिसीका दलाल, गगन थापा जस्ता दलालहरूलाई जनताले दरकिनार गर्नेछन् र अहिले देखिएका जति पनि अराजक भणुवाहरूलाई पनि जनताले इतिहासको रङ्गमञ्चबाट घोक्रेठ्याक लगाउनेछन् र हर्क साम्पाङ जस्ता फ्रेस एकदम तेज तरार राम्रा युवाहरू अब संसदमा जितेर आउनेछन्। बालेन शाहज्यूहरू उहाँहरू मन्त्री प्रधानमन्त्री हुने लाइनमा जानुहुनेछ। हाम्रो आशीर्वाद यही छ। धन्यवाद।
हस् त।